साथीहरू, बिहानको माहौल एकदम नराम्रो थियो, तर अहिलेको माहौल ठिक छ साथीहरू। अनि अहिले चाहिँ म अरू बेला चाहिँ खुट्टा पनि टेक्न मिल्ने ठाउँ हुँदैन थियो क्या, पुरै प्याक हुन्थ्यो ट्रेन स्टेसन पनि, ट्रेन पनि थियो। तर अहिले चाहिँ ट्रेन स्टेसन साथीहरू होइन, प्रिज्मामा गएको नि त, प्रिज्मामा त जान मात्रै पऱ्यो क्या साथीहरू, दुध अफरै जान्छु। लास्टमा फेरि लिडलै फर्केर लिडलबाटै म गएको हो क्या। अहिले चाहिँ म पुल आइसकेको साथीहरू, कहाँ भक्तपुरको कि कहाँ हो, भक्तपुर कता कता कस्तो दामी देखिएको हेर्नु न है, बब्बाल देखिरहेछ। छिटो छिटो जानुपर्ने हुन्छ, लुगा धुन पर्ने हुन्छ साथीहरू, लन्ड्री बुक गरेको छ। Hello everyone, good morning and welcome back to my new vlog. This is Dinesh Khadka. यो सबैजना सन्चै हुन्छ होला, म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आजको भिडियो स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग। अनि साथीहरू, म चाहिँ अहिले बाटोमा छु, अन the way. अनि सो साथीहरू, बिहानैको कुरा सुन्नुहुन्छ, आज एउटा न्युज छ, हट टपिक। सो साथीहरू, आज चाहिँ बिहानै नोटिफिकेसन आएको थियो, अनि लाइक के भन्ने थियो भने चाहिँ अहिले चाहिँ बाहिर नहिँड्नु होला, ड्रोन उडिरहेछ, सो जे पनि हुनसक्छ, अनि अहिले चाहिँ केही गाडीहरू छैन भनेर पुरै मेसेज आएको थियो। अनि बाहिर नहिँड्ने भनेर बसिरहेको थियो। अनि त्यत्तिकैमा फेरि अहिले चाहिँ अलिक क्लियर भनेर फेरि आयो। अनि सो म चाहिँ हिँडिरहेको छु, त्यही हो, अलिक उयो थियो अहिलेसम्म, अब अहिले छैन होला। तर बाटो सुनसान छ, गाडी पनि कुदिरहेको छैन, केही पनि छैन। हेर्नु न, अरू बेला पुरै भिडभाड हुने ठाउँमा हेर्नु अहिले गाडी नै छैन। त्यो म हिँडिरहेको छु साथीहरू, यस्तै छ। अनि सो त्यही गाडीहरू चल्छ चल्दैन थाहा छैन, कमेन्ट गर्नु होला तपाईँहरूलाई यस्तो भयो कि भएन, बिहानमा हुनुहुन्छ भने कमेन्ट गर्नु होला है साथीहरू। पुरै सुनसान छ, एउटा केही चरा चुरुङ्गी पनि छैन यार, बाटो हेर्नु त पुरै खाली। ओहो, यो क्या हे, क्यु हे यो भयो त। अनि सो त्यही हो साथीहरू, लाग्यो अब चाहिँ। अहिले चाहिँ म पुल आइसकेको साथीहरू, कहाँ भक्तपुरको कि कहाँ हो, भक्तपुर कता कताको सेतो पुल आइपुग्यो। कस्तो दामी ठाउँ छ हेर्नु न यहाँनिर, मलाई यस्तो राम्रो लाग्छ यहाँनिर। तर ट्रेन पनि कुदेको छैन, के हो के हो। ल अहिले त पुरै ड्रोनहरू उडिरहेको छ नि त, अहिले चाहिँ स्टप भएछ, उडेको छैन। अहिले देखिथ्यो उडेको पनि साथीहरू, देखिन्छ। कस्तो दामी घाम लाग्यो, जता हेरे पनि हजुर पुरै रमाइलो भने जस्तै हो। अहिले चाहिँ यता चाहिँ अलिअलि गाडी कुदेको कुदेको साउन्ड आउनु थाल्यो है साथीहरू। मान्छेहरू पुरा मर्निङ वाक गरिरहेको छन्, कुटु टुटु कुदिरहेछन्। कस्तो राम्रो ठाउँ छ हेर्नु न यहाँनिर, दामी लाग्छ मलाई चाहिँ यो ठाउँ चाहिँ साथीहरू। साथीहरू, म चाहिँ अहिले ट्रेन स्टेसनमै आइसकेँ। हेर्न सक्नुहुन्छ तपाईँहरू पनि सुनसान छ, एउटा ट्रेन गयो भर्खरै, हजुर हाम्रो पनि आउँछ होला। अब मैले आउन त 10 मिनटभन्दा बढी छ, अब कुर्नुपर्छ। म चाँडै आइदिएको नि त, रुमबाट चाँडै हिँडिदिएको, के हो भनेर कति बेलाको भेटिन्छ भनेर। तर सधैँको टाइममै आउने रहेछ आज। अब बस्नुपर्ने हुन्छ, वेट गरेर। हाम्रो उताको ट्रेन स्टेसन बनाउँदैछ क्या, अनि त्यसले गर्दाखेरि चाहिँ यस्तो भएको क्या साथीहरू। अरू त सब यस्तै छ जिन्दगी। अरू बेला चाहिँ खुट्टा पनि टेक्न मिल्ने ठाउँ हुँदैन थियो क्या, पुरै प्याक हुन्थ्यो ट्रेन स्टेसन पनि, ट्रेन पनि थियो। तर अहिले चाहिँ ट्रेन स्टेसन चाहिँ पुरै खाली छ, दुईजना तिनजना मात्रै छ, किनकि भर्खर भर्खरै न्युज आयो नि त, गाडीहरू चल्न थाल्यो, अहिले चाहिँ नर्मल भयो भनेर। सो त्यसले गर्दा पनि होला क्या, अहिले चाहिँ पुरै खाली नै छ। सायद ट्रेन कतिको आउँदो रहेछ हेरौँ है, आज ट्रेनमा देखाउँछु ल, खाली आउँदो रहेछ कस्तो रहेछ तपाईँहरूलाई। साथीहरू, आज त ट्रेन खाली हुन्छ भनेर सोचेको थिएँ, खाली हुनु मान्छे प्याकम प्याक खाँदा खाँदै थियो साथीहरू, थिएन। सो त्यही म चाहिँ अहिले पाँचला आइसकेँ। अब मेरो ट्राम कुर्न पर्ने हुन्छ, अब ट्राम आउन्जेल चाहिँ यहीँ बस्छु एकछिन, अनि जान्छु साथीहरू। त्यही हो साथीहरू, अहिले चाहिँ म ट्राम स्टेसनमा आएर बसिरहेको छु। अनि ट्रामहरू पनि मस्तै चल्न थालेँ। अब मेरो ट्राम आउनु बाँकी छ, जस मेरो प्राइभेट होइन नि बचानेवाला चाहिँ। अनि सो वेटिङमा छ साथीहरू, अझै 3 मिनट बाँकी छ। हेरौँ कति मिनट छ, 9 नम्बर, 3 मिनट बाँकी छ। जो 3 मिनटपछि आउँछ जानुपर्ने हुन्छ साथीहरू। जानुभन्दा अगाडि चाहिँ एकदम ध्यान दिएर जानुपर्ने हुन्छ। अस्ति म एकचोटि रङमा चढेर गएको छु क्या साथीहरू, सो त्यहाँबाट म एकदम केयरफुल हुन्छु। साथीहरू, बिहानको माहौल एकदम नराम्रो थियो, तर अहिलेको माहौल ठिक छ साथीहरू। अनि अहिले चाहिँ म जाँदैछु लिडल, लिडल भन्दा पनि आज प्रिज्मा जान्छु। अब प्रिज्मा गएर चाहिँ त्यहाँदेखि दुध अफर थियो क्या साथीहरू, अनि त्यो दुध लिन जाँदैछु। कति सस्तो थियो नि त, अनि सो त्यो सस्तो पाएको त लिइहालौँ न त भनेर चाहिँ अब जाँदैछु लिडलतिर। लिडलमा होइन, प्रिज्मामा। आज लिडल जाँदिनँ साथी, प्रिज्मा जान्छु। साथीहरू होइन, प्रिज्मामा गएको नि त, प्रिज्मामा त जान मात्रै पऱ्यो क्या साथीहरू, दुध अफरै जान्छु। लास्टमा फेरि लिडलै फर्केर लिडलबाटै म गएको हो क्या, त्यस्तो मान्छे हो। अनि सो त्यही हो, अब म जान्छु मासतिर। साथीहरू कस्तो देखिरहेको छ? Ten ten ten. So साथीहरू, अहिले चाहिँ ट्रेनमा छु। अनि ट्रेन कस्तो बिस्तारै हिँड्छ होइन, किनभने माथि आइसकेपछि हुन्छ नि लास्ट बिस्तारै स्लोमा हिँड्छ यहाँदेखि मेरमाकीसम्म, मतलब कान के अरे हाम्रो के अरे मालमिकर्तन ट्रेन स्टेसनसम्म।
बिस्तारै 1 मिनट आउने ठाउँमा 2-3 मिनट लगाइदिन्छ क्या। अरूबाट 1 मिनट मात्रै लाउँथ्यो नि त, अहिले 2-3 मिनट लाउँछ, किनकि फेरि अब ट्रेन उयो हुन्छ नि त, क्रस गर्ने छैन क्या, एउटै लिकबाट कुदिरहेको छ क्या ट्रेनहरू, आउने पनि एउटै जाने पनि एउटै, अनि अलिक पर पुगेर मात्रै लिक चेन्ज गर्छ कि, त्यही भएर होला सायद। टाइमिङमा कुद्नुपर्छ नि त अहिले। सो ल आइपुग्यो साथीहरू मेरो स्टेसन। अब ओर्लिनु पर्ने हुन्छ। कत्रो ढुङ्गा हेरेन, बाफ्रे ढुङ्गा खाने रहेछ नि होइन, यस्तो छ साथीहरू यहाँ। आइपुग्यो होला होइन, कति मिनटमा पुग्दो रहेछ स्टेसन त। मैले आधीबाट बनाएको 55-56 सेकेन्ड त भइसक्यो, त्यहाँ पर पुग्दा त कति हुन्छ होला, 1 मिनट भइसक्यो साथीहरू। ट्रेन स्टेसन पुरै खाली छ आज बिहानको उयो गर्दाखेरि, अनि फेरि हिजो अफ थियो, अनि फेरि आज काम थियो नि त अनि मान्छेहरूको, अनि त्यही भएर पनि मान्छेहरू खासै हिँडडुल गर्दैन क्या, 4-5 दिन छुट्टी लिइदिन्छन् यहाँ त त्यस्तो। यहाँ चाहिँ चाहिन्छ यहाँको मान्छेहरूको, यो चाहिँ मलाई खतरा लाग्छ साथीहरू। आयो सो साथीहरू फाइनल आइपुग्यो। अनि यहाँबाट चाहिँ ट्रेन लिक चेन्ज गर्छ क्या। अनि यो देख्नु तपाईँले 3-4वटा बाटो हो यो देखिरहेको छ नि, हो त्यहाँबाट चाहिँ ठ्याक्कै अर्को लिकबाट जान्छ क्या, ठ्याक्कै उता मास्टर लिकबाट जाँदो रहेछ। अनि उताबाट आउने पनि यो ठ्याक्कै यो लिकमा आउँछ क्या त्यहाँबाट। त्यसरी यसो साथीहरू म चाहिँ आइपुगेँ। कस्तो दामी देखिएको हेर्नु न है, बब्बाल देखिरहेछ। छिटो छिटो जानुपर्ने हुन्छ, लुगा धुनु पर्ने हुन्छ साथीहरू, लन्ड्री बुक गरेको छ, हिजो धुनुपर्ने रहेछ, हिजो त होइन अब आज धुनुपर्ने हुन्छ गएर साथीहरू। थकान लाग्छ साथीहरू, थकान। ओ सल्लाह त पुरै फुलेछ त, सल्लाह चाहिँ आमा, सल्लाह चाहिँ सुसायो होला गयो। यता आइज, यता आइज, यता आइज, कम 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 साइड हो आयो। देख्नु होला नि कस्तै आयो। रुममा आयो, खाना खायो, अब सुत्न पर्ने हुन्छ। त्यही हो, thanks so much watching my video. Keep loving, keep and.